के फिल्मी दुनियाँ से'क्स र्याकेड हो त? चमक दमक र नामको फ्रेम हुने फिल्मी नगरीभित्रका अनेक कथा छन्। नामको फ्रेम एकातिर र सेलिब्रेटीको चर्चा अर्कातिर बटुलिने यो नगरीमा हिरोइनहरूको सौदाबाजी कसरी हुन्छ? कसरी से'क्स र्याकेडका रूपमा परिमार्जित हुँदैन फिल्मी नगरी? यो दुनियाँमा टिक्नका लागि हिरोइनहरू जिस्म फरोसीमा पनि रहनु पर्दछ, तर किन? किन यसो गरिरहनु पर्दछ? किन यस दुनियाँभित्र से'क्स र्याकेडको चङ्गुलमा फस्नुपर्छ? कि कसैले धकेलेर पुर्याउँछ या हिरोइनहरूको असली आम्दानीको स्रोत नै उच्च घरानिया वेश्या बन्नु हो? यो दुनियाँमा एउटा सत्य त छँदैछ, जबसम्म देखिँदैनौ तबसम्म बिक्दैनौ। कथाले कति माग्छ अनि मान्छेले कति माग्छ। भागबन्डामा दुवैले मागेको जबसम्म दिँदैनौ तबसम्म तिमी बिक्दैनौ। फिल्मी दुनियाँको यो सत्यबाट बलिउड र कलिउड दुवै पहिचानहीन छन्। ओपन सिक्रेटको रूपमा चलिरहेको यो धन्दाको उजागर भारतीय अभिनेत्रीलाई रङ्गे हात प्रहरीले पक्राउ गरेपछि भएको थियो। केही मान्छेका नाम उनीहरूका कामले हुन्छन्, मेरो बदनाम भएर नाम भयो। द डक्टी पिक्चर्समा सिर्फको भूमिकामा अभिनय गर्ने क्रममा विद्या बालनको यो डायलग निकै चर्चामा आयो। त्यो फिल्मले फिल्मी दुनियाँको 80को दशकको यथार्थलाई पस्किएको थियो। फिल्म हिट भयो, तर आजभोलि बलिउड निकै माथि उठिसकेको छ। बलिउडका कलाकार कम छैनन्। 101 हिरोइनहरूको दम हिरोहरूसँग तुलनात्मक रूपमा राख्न थालिएको थियो। तर फेरि पनि फिल्मी दुनियाँ से'क्स र्याकेडका रूपमा रहेको भारतीय टेलिभिजन च्यानलहरूले बताएका थिए। अहिले पनि यस्ता खबर इन्टरनेटभरि भेटिन्छन्। 5 स्टार होटेलमा अभिनेत्री श्वेता बसु रङ्गे हात पक्राउ परेपछि बलिउड हल्लिएको थियो। यसरी नै थर्कमान भएको छ कलिउड अर्थात् नेपाली फिल्म इन्डस्ट्रिज पनि, जसलाई हाल सिने मान्डुको नामले पनि चिनिन्छ। गाउँबाट सहर छिरेकी युवती नाम र दामका लागि फिल्मी दुनियाँमा प्रवेश गर्छे। आफू चम्किनका लागि उसले विभिन्न किसिमका हत्कण्डाहरू अपनाउन पनि पछि पर्दिन। यो ओपन सेक्रेट कथालाई प्रमाणका आधारमा मात्र लेख्न सकिने भएकाले पनि यी सरल कथाका रूपमा मौखिक प्रचारको पाटो भएको थियो। यसको बिम्बात्मक गीत र म्युजिक भिडियो बनाएका थिए प्रकाश सपुतले। चर्चा र विवाद दुवै भयो फुलमायाको। प्रेम सम्बन्धको कथा एकातिर आइरहे पनि से'क्स र्याकेडको दुनियाँमा पनि हिरोइनहरूको नाम जोडिन थालेको छ श्वेता बसुको जसरी नै। बलिउड अभिनेत्री राखी सावन्त भन्छिन्, हिरोइनहरू आफै पनि काम लिन र काम पाउनका लागि कल गर्लका रूपमा काम गर्छन्। आर्थिक स्थिति सुधार्नका लागि पनि फिल्मी क्षेत्रका केटीहरू यसरी सेक्सको व्यापारमा लागि परेका छन्। साउथ इन्डियन र बलिउडमा यस्ता कुराहरू चलिरहेको हिरोइनहरू नै स्वीकार गर्छन्। कम काम पाउने हिरोइनहरू छोटो बाटोबाट पैसा कमाउनका लागि यस्तो नराम्रो काममा लागि पर्ने उनीहरू स्वीकार गर्छन्। श्वेताकै सहकर्मीका रूपमा रहेकी गहना वरिष्ठ नामकी हिरोइनले एकपल्ट भनेकी थिइन्, यस्ता कुराहरू मात्र सुन्न पाइन्छन् र बलिउडमा निकै हुने पनि गरेको छ, मैले सुनेको छु। कामबाट फुर्सद मिलेका बेला छोटो समयमा धेरै पैसा कमाउने चाहनाले केटीहरूले से'क्स र्याकेडमा छिरेका घटना पनि छन् यति बेला। तर किन यसो गर्छन् त हिरोइनहरू? यही म पनि सोधिरहेको छु। बलिउडमा हिरोइन नबनेकाहरू त 9 बजेपछि राति नेताहरूसँग हुने बताउँछिन् राखी सावन्त। उनले त चुनौती पनि दिएकी छिन्, मिडिया किन नेताहरूलाई पक्राउ गर्दैनन्, किन सोध्दैनन्? जे भए पनि बलिउड फिल्म इन्डस्ट्रिज कल गर्ल उत्पादन गर्ने थलोका रूपमा चिनिन थालेको छ यति बेला, जुन एकदमै खराब र नराम्रो कुरा हो। हर दिन 700 मानिस कलाकार बन्ने धोको लिएर छिर्ने मुम्बईले मौका नपाउने गरिब र खर्च टार्नुपर्ने बाध्यता बनेकाहरूलाई सेक्स बजारमा धकेलिरहेको मात्र छैन, वार्षिक 400 फिल्म बन्ने र 250 पनि रिलिज नहुने कारणले पनि पर्दा अगाडि आउन नसक्नेहरू पर्दा पछाडिको दुनियाँको से'क्स र्याकेडमा पुगेका छन् र त त्यहाँ सुरु हुन्छ दलालहरूको रात्रि बजार। र के छ त कलिउडको हाल? बलिउडको कथा एकातिर छ, कलिउडको कथा पनि कम छैन। खास गरी काठमाडौँमा पनि फैलिएका दलालहरूले हिरोइन र मोडल मिलाउने नाममा हाकाहाकी सडकमा दलाली गरिरहेका छन्। ठमेलको रातमा दलालहरूको प्रस्ताव नै 25,000देखि सुरु हुन्छ।
नाम अनुसार 50,000 सम्मको दलाली गरिरहेका हुन्छन् या यी दलालहरूले हिरोइनको नाममा बदनामीको बजार बिछ्याइरहेका छन् त? केही कलाकारहरू आउने गरेका छन्, मोटो रकममा उनीहरूले रात बिताउने गरेको कुरा सत्य पनि हो। केही चलेका र नामीहरूको चर्चा पनि यो बजारतिर कम छैन। ठमेलका रात्रि बजारका एक ट्याक्सी चालक भन्छन्, यही ट्याक्सीमा पनि मैले मोलतोल गरेका व्यापारीहरू धेरै ओसारेको छु। काठमाडौँको रात इलाइट रातको कथा पनि बलिउडको सेक्स ऱ्याकेटको भन्दा कम छैन। यहाँ पनि फिल्मी नगरीको चमक धमकसँगै पैसाको खेलमा सेक्स ऱ्याकेटमा छिरेका नायिकाहरू कम छैनन्। कतिपय यस्ता ठाउँबाट फिल्मी नगरीमा पनि छिरेका छन्। होटेल रेस्टुरेन्टबाट सुरु हुने कलाकारिताले पर्दासम्म र पर्दाको कलाकारिता होटेलसम्म पुगेका कैयौँ सत्यहरू पनि उत्तिकै छन्। ठमेलतिर आउने अभिनेत्री कलाकारहरू न आफ्नो गाडीमा आउँछन् न व्यापारी पहिचान खुल्ने गाडीमा आउँछन्। यहाँ रहेका ठुला होटलहरूमा यस्ता कर्मकाण्डहरू प्राय भइरहेका नै हुन्छन् भन्ने चर्चा छ। दरबार मार्ग र आसपास रहेका 5 स्टार होटलहरूमा पनि सेलिब्रेटीका रात गुज्रेका कैयन भेटिएको बताउँछन् स्टाफहरू। धेरैजसो कलाकार भनिनेहरू भारतीय व्यापारीहरूको नजरमा परेका छन्। मौसम अनुसार आउने ती व्यापारीहरूले मोटो रकममा कलाकार खरिद गरी रात बिताउने गरेको पनि सुनिन्छ। नेपाली व्यापारी भन्दा पर्यटकीय रूपमा आएका व्यापारीहरूको चलखेल ज्यादा हुने गरेको पनि सुनिने गरेको छ। यद्यपि अहिलेसम्म रङ्गे हात नै पक्राउ कोही नपरेका कारणले पनि कलिउड बजार त्यति बदनाम भने भइसकेको छैन। यद्यपि फिल्मी दुनियाँको जिस्म फिरोसीको संस्कारले गाँजिसकेको नेपाली फिल्म इन्डस्ट्रिजलाई जोगाउन पनि कठिन भने भइसकेको छ।